प्रचण्डको राजनैतिक प्रतिवेदनमाथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कडा टिप्पणी, कार्यकर्ता झुक्क्याउने गरी प्रतिवेदन तयार गरेको आरोप। माओवादीको आठौं महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष र महासचिव बन्नका लागि नेताहरूको दौडधुप, सर्वसम्मत नेतृत्व चयनको कसरत, चुनाव हुने सम्भावना भने कम। आउँदो चुनावमा ओलीको पार्टीलाई पत्ता साफ गरेर देखाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, ओली प्रतिगामी नै भएको ठोकुवा। पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन नेपाल नागरिक अभियानको माग, सेनाको भूमिकामाथि अभियानले उठायो प्रश्न। पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन कमल थापाले पनि गरे सरकारलाई आग्रह, पृथ्वीनारायण शाहले नेपाल र नेपालीको पहिचान दिएको भनाई। सीके राउतका कार्यकर्ताको आतंकले सिराहाका स्थानीय मारमा प्रशासनद्वारा 2 दिनका लागि निषेधाज्ञा जारी। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको मिति तय, भारतीय राष्ट्रपति र समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता हुने कार्यसूची। राष्ट्रिय सभा निर्वाचन र स्थानीय तहको निर्वाचनलाई दृष्टिगत गर्दै सुरक्षा व्यवस्थाबारे गृह मन्त्रालयले थाल्यो छलफल, सुरक्षा व्यवस्था कडा बनाउन गृहमन्त्री खाँडको निर्देशन। मंगलबार दिनभर पशुपतिनाथ मन्दिर बन्द, भगवान शिव शिवपुरी डाँडामा गएर घाम ताप्ने धार्मिक विश्वास। दुधकोशी हाइड्रोपावरमा इन्जिनियरको मृत्युबारे छानबिन गर्न समिति गठन, प्रतिवेदन छिटो तयार गर्न ऊर्जा मन्त्रालयको निर्देशन। उपत्यकासहित मुलुकभर बढ्यो अत्याधिक चिसो, हल्का वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। लागु औषधसहित वीरगञ्जका 19 वर्षीय विक्रम सर्राफ पक्राउ, प्रहरी हिरासतमा राखेर थप अनुसन्धान गरिने प्रहरी कार्यालय पर्साको भनाई। सोलुखुम्बुमा कामै नगरी अध्यक्षले एकलौटी लाखौं रकम हिनामिना गरेको आरोप, अध्यक्ष फरार, सरकारवाला मौन। 5 महिनामा 367 जना प्रहरी विरुद्ध विभिन्न निकायमा उजुरी, 1145 जना प्रहरी कारबाहीमा। स्वास्थ्य उपचारका क्रममा चीनमा रहेका माओवादी नेता वर्षमान पुन र चिनिया उपमन्त्री झाओबीच भेटवार्ता, नेपालको राजनीतिक अवस्थाका विषयमा चिनिया उपमन्त्रीको चासो। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादीबीच पार्टी एकता, साना दलहरूलाई आफूमा समाहित गर्ने एकीकृत समाजवादी पार्टीको रणनीति। प्रतिकूल मौसमका कारण विभिन्न स्थानको हवाई उडान प्रभावित, अझै 1-2 दिन मौसम अनुकूल नहुने अनुमान। रोल्पा काङ्ग्रेसका सहसचिवको मोटरसाइकलमा आगजनी, अज्ञात समूहले आगजनी गरेको प्रहरीको भनाई, आगजनी गर्नेको खोजी कार्य जारी। नेकपा एमाले जिल्ला कमिटी जुम्ला कार्यालयमा एकजना मृत फेला, 56 वर्षीय सेते कुलाल मृत फेला परेको जुम्ला प्रहरीको भनाई। र सेयर तथा घरजग्गा कारोबारबारे माओवादी अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्ति विवादमा, विचार पुर्याएर मात्रै बोल्न लगानीकर्ताहरूको चेतावनी।